साइन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स्ट, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साइन्टिफिक टेलिभिजनलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 15 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। दक्षिण कोरियाको एक अदालतले बिहिबार पूर्व राष्ट्रपति युन सुक योलका लागि नयाँ गिरफ्तारी वारेन्ट जारी गरेको छ। धेरै पटक पूर्व राष्ट्रपति युनले उपस्थित हुन अस्वीकार गरेपछि उनलाई सोधपुछका लागि जबरजस्ती ल्याउन जारी वारेन्टले अभियोजकहरूलाई सक्षम बनाएको छ। भैरहवाको मार्गदर्शन बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष अशोक केसी पक्राउ परेका छन्। सिद्धार्थनगर नगरपालिका 5 मा रहेका उक्त सहकारीका सेयर सदस्य तथा बचतकर्ताको 5,90,84,165 रुपैयाँ हिनामिना गरेको अभियोगमा केसी पक्राउ परेका छन्। सरकारले नेपाल इन्जिनियरिङ परिषदको रजिस्ट्रार पदमा ध्रुव भट्टराईलाई नियुक्त गरेको छ। साउन 12 गते बसेको मन्त्रिपरिषदको बैठकले भट्टराईलाई नियुक्त गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतका निलम्बित शाखा अधिकृत महिमान सिंह बिष्ट र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमा चौधरीको निवेदनमाथि उच्च अदालत पाटनमा सुनवाई सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले थानकोट चितलाङ सडकको स्तरीकरणलाई गति दिन निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिका 32 स्थित छाप्रोमा ट्याङ्करले ठक्कर दिँदा मोटरसाइकलमा सवार युवकको मृत्यु भएको छ। सामाजिक सुरक्षा भत्ता लिने लाभग्राहीको नाम गाउँपालिकामा छ, जनता चाहिँ सहरमा। बसाइँसराईले हैरान भएपछि गोरखाको बारपाक सुलीकोट गाउँपालिकाले लाभग्राहीको खोज्दै सहर छिर्ने भएको छ। काठमाडौँ महानगरपालिका 6 स्थित समाखुसीबाट प्रहरीले लागु औषध खैरो हेरोइनसहित एकजनालाई पक्राउ गरेको छ। इजरायलले गरेको गोलीबारीमा उत्तरी गाजामा मानवीय सहायताको पर्खाइमा रहेका कम्तीमा 30 प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। अमेरिकी नौसेनाको F-35 लडाकु विमान क्यालिफोर्नियाको नेभल एयर स्टेसन लेमोर नजिकै दुर्घटनाग्रस्त भएको छ। कियभमा बिहिबार भएको रुसी आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। मस्कोले भने देशको पूर्वमा युक्रेनी सेनाको प्रमुख गढ रहेको सहर कब्जा गरेको दावी गरेको छ। बिहिबार सुनको मूल्य सामान्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन तोलामा 800 रुपैयाँ घटेर कारोबार भएको हो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।